बेबी सावर भनेपछि बेबी चाहिँ आउनु पर्दैन, बेबी बिना नि बेबी सावर हुँदो रहेछ भनेर चाहिँ मलाई भर्खर थाहा भएको थियो। त बेबी सावरको लागि चाहिँ म चाहिँ आएको छु किचनर अन्टारियो। हाम्रो साथी अनिल र निसाको बेबी सावर छ। फ्यामिलीहरूलाई क्वेसन सोध्नेछु र इभेन्ट कभर गर्नेछु। सो उनीहरूलाई बेबीको ड्रेस र केक चाहिँ, ओ टेडी बियर पनि रहेछ, cupcakes, chocolates and cake. So let me show you guys around. Here's a beautiful venue छ। And then so family सबै भेला हुँदैछ। ल हुनेवाला प्यारेन्ट्स, ल हुनेवाला बेबी गर्लको प्यारेन्ट्स।
Sorry, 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 sorry. 2, 1, happy baby shower!
ताली ताली।
अहिले ताली कस्तो बज्छ हाम्रो? ताली बजाऊ।
ब्रो, फर्स्ट टाइम मामा बनिँदैछ होइन, how are you feeling?
अब फर्स्ट टाइम मामा बनिँदैछु, अब धेरै एक्साइटेड छु। अब त्योमाथि कान्छी बहिनीको होइन, अनि काहीँको त एक्साइटमेन्ट त छँदैछ।
एकदम खुसी है।
Let's see.
मामा भनेपछि मैले चाहिँ मेरो मामाहरूलाई चाहिँ सानोमा कसरी चिन्छु भने लाइक पैसा दिन्छ, स्पोइल गर्छ भन्ने हुन्छ त होइन। So how do you feel, you gonna be that kind of मामा?
I think yeah I will be, cause मेरो अब पहिला एक्सपिरियन्स अब सानो हुँदाखेरि अब त्यति साह्रो मामा काकाहरूको वरिपरि हुर्किएनौँ, अनि त्यो फिलिङ्स थाहा छैन क्या त्यति साह्रो, क्या पैसा दिने उसले त गएर माग्ने त्यो थाहा छैन क्या त्यति साह्रो। अनि अब अफकोर्स आफ्नो भान्जी हुँदैछ, भान्जीलाई त अभियसली मामा भएको हैसियतले पनि गर्नुपर्ने हुन्छ, गर्नु पऱ्यो।
स्पोइल त गर्नु पऱ्यो।
भोलि पर्सि एक्सपिरियन्स मामा थियो तर वास्ता भएन भन्ने खालको चाहिँ नहोस् भन्ने चाहिँ एउटा हामीले जस्तो।
सही हो, सही हो। सो बहिनी जोय निसा र अनिललाई के एडभाइस, प्यारेन्टिङ एडभाइस दिन चाहन्छु?
अब प्यारेन्टिङ एडभाइस त मैले के भन्नु, अब आफू भनिएको त प्यारेन्ट बनेको छैन कहिले होइन, तर अब त्यही हो, हल्का स्ट्रिक्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
चाहिँ
स्ट्रिक्ट भन्नाले अब पुरै अब कन्ट्रोलिङ चाहिँ होइन, हल्का स्ट्रिक्ट पनि हुनुपर्छ, एउटा लिमिट रहेर, अनि फ्रिडम पनि दिनुपर्छ भन्छु।
को चाहिँ मोर स्ट्रिक्ट हुन्छ होला, अनिल कि निसा?
अभियसली हाम्रै निसा नै हुन्छ होला, किनकि त्यसै छ त्यसको, हामी जस्तै त हो नि चाहिँ, म पनि हाम्रो बाउ पनि स्ट्रिक्टै थियो पहिला, त्यस्तै हेरेर हुर्केको, अब अभियसली त्यस्तै गर्छ होला भन्ने चाहिँ लाग्छ मलाई।
निसा।
तर त्यस्तै साह्रो स्ट्रिक्ट गऱ्यो भने मान्छे बिग्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर लिमिट चाहिँ हुनु पऱ्यो।
सो अब भान्जी आउँदैछ होइन, 10 वर्ष पछाडि 10 वर्षको भान्जीलाई के भन्न चाहन्छ?
भान्जीलाई मामा यस्तै छौँ होइन, अब के भन्नु अरू त, राम्रै गरी खानु, अब मामा जहिले छँदैछौँ ब्याकमा भइहाल्छौँ, जे गर्नु छ गर्नु, फ्रिडम नडरिकन मामा ब्याकमा छ, 3जना 4जना मामा छौँ हामी, त्यो के डर मान्नु पर्दैन। So just be yourself.
सही छ। ल लट्स अफ मामा and congratulation again.
Of course, thank you, thank you.
मेरो भान्जी हो।
भान्जी आउँदैछ होइन,
हो, म ठुलो माइजू।
ल माइजू कस्तो फिलिङ हुँदैछ?
सुपर एक्साइटेड नि, धेरै धेरै खुसी होइन। त्यही भएर उसको नि पहिलो बेबी हुँदाखेरि ओभर एक्साइटेड, यिनीहरू पनि उनीहरूको कजिन सिस्टर आउँदैछ भनेर।
हजुर, कजिन सिस्टर, हजुर।
हामी सानो मान्छे पनि लियोरी आएको छ, उता छ। सबैको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ होइन। You can do this भन्छु। मेरो चाहिँ तिनवटाले चाहिँ अलिकति she will be like very good mother, I think, yes.
Enjoy.
She has a baby in her tummy, and her baby, I know the gender.
Yeah.
She's a girl, and I'm a girl too.
So are you excited to see her?
Yes.
Yeah. Are you going to share your toys with her?
Yes.
Yeah? What toys you want to give her first?
Like the teddy bear I have in home.
Yeah?
You mean in the car?
Oh.
Yes, in the car.
Huh? Oh, and you look very beautiful.
You too.
Thank you. Thank you. Okay, bye bye. अनि हजुरआमा बोजू, तपाईँको पहिले पनि नाता नातिनी छ होइन?
हुनेवाला नानीको चाहिँ म हजुरआमा हो।
निकै छ।
छ तिनजना अलरेडी यहीँ छ ऊ।
सो अब छोरीको नानी आउँदैछ, कस्तो महसुस हुँदैछ तपाईँलाई?
यहीँ छ एकजना। अहिले चाहिँ कान्छी छोरीको। एकदम प्राउडफुल, एकदम ह्याप्पी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
निशा अब तपाईँको छोरी होइन, कान्छी छोरी, कस्तो खालको आमा बनिन्छ जस्तो लाग्छ?
कान्छी छोरी। म चाहिँ भन्छु आमा चाहिँ एकदम असल आमा होस्। आमा भएपछि, बच्चाको आमा भएपछि त्यो बच्चाको चाहिँ असल आमा बन्नुहोस् होइन। आमा मात्रै भएर पनि हुँदैन, आमाले एउटा म खुसी छु छोरी ज्वाइँको है, सन्तान आउँदैछ, नयाँ सन्तान संसारमा आउँदैछ। एकदम म चाहिँ भन्छु, म चाहिँ चाहन्छु एकदम। अब कसैले त छोराको कुरा गर्ने गर्छ नि, कतिले छोरा भएन भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ नहोस्।
हजुर हजुर हजुर
छोरी र छोरामा कुनै फरक छैन है, छोरा र छोरीमा एउटै सम्झिनुपर्छ।
छैन।
अनि ह्याप्पी भएर चाहिँ सन्तानलाई चाहिँ एकदम खुसीले हुर्काउन सकोस् उनीहरू दुईजना भएर मिलेर है। तेरो मेरो भनेर नछुटाओस्, सेम एउटै मन भएर आफ्नो बच्चालाई हुर्काउने दुईजना मिलेर हुर्काओस् म चाहिँ भन्छु है।
हो हो धेरै त्यही हो।
आमा भएपछि त्यही हो, गाह्रो हुन्छ, किनकि पछि गएर बच्चालाई राम्रो हुर्काउनु सकेन, संस्कार दिनु सकेन भने होइन, त्यस्तै हो। हामी मान्छेमा हरेक कुराहरू आउँछ, सुनिन्छ होइन, त्यो नआओस्।
हजुर हजुर।
म चाहिँ एकदमै ज्ञानी भएर छोराछोरी हुर्काउने आमा बाउ बनोस्। हजुर, मेरो दिदी हो।
तपाईँको दिदी
हजुर,
Oh my God. Oh, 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 oh.
बधाई छ भाइ।
Yes.
एकदम एक्साइटेड। फर्स्ट मेरो फर्स्ट निस।
कस्तो खालको आमा बन्छ होला निशा, सानोदेखि देखेको बहिनीलाई?
आमा अलिक स्ट्रिक्ट खालको, छुच्ची छुच्ची खालको बन्छ होला आमा,
स्ट्रिक्ट। ओके, अनि मामा भएपछि त अब भान्जा भान्जी लास्ट स्पोइल गरिन्छ कतिको?
मलाई लाग्छ। अलवेज अलवेज म चाहिँ मेरो भान्जीको साइडमा अलवेज।
अब स्पोइल गर्नको लागि रेडी।
एकदमै रेडी, एकदम स्पोइल गर्छु म।
तपाईँ पनि प्यारेन्ट्स हो आफै होइन?
हो, म आफै प्यारेन्ट। फर्स्ट त म पहिला फर्स्ट प्यारेन्ट भएकोले गर्दाखेरि म डाइपर पेर्न सिकाउँछु पहिला चाहिँ।
हजुर। फुपू फुपू, oh yeah, यो त फुपू and then फुपा फुपा,
Fupu, yeah. Oh my God.
Future Fupa, hopefully.
Hopefully.
Hopefully future फुपा भने।
No, I'm joking.
Honestly, I'm really excited to see them become like parents खालको and kind of want to watch them like, नानीहरूसँग खेलेको गरेको, because I seen my brother, like it's my brother.
Yeah.
I'm nervous and excited.
Yeah.
Okay, what about you?
I'm excited for Anil to be a father to a girl. I think it's going to be interesting to see. So,
Interesting.
Yeah, I am very excited to see how he's going to handle like baby girl with.
What kind of dad you think you will be?
I think he's going to be very fun. Like you can see over there, he's wearing all pink. It's my first time seeing it.
Yeah.
Can you please show it over there? Zoom it on him. So I think this is already a very interesting start.
Yeah.
All right?
Okay, okay. Yeah.
I'll do my best to be the best Fupu over
You'll do
yeah, no, spoiled to the max.
there.
spoil to max.
Kanji Fupu!
Spoiled all the way.
Spoil to the max, eh?
No holding back.
No holding back. Kanji Fupu, you know?
Who do you like the baby to look like? Like Anil or Nisa?
I mean, obviously Nisa Didi. I'm not going to lie, but Loki, I think Anil was also a cute baby. So it's going to be interesting to see them match.
Yeah.
So let's say the baby is already 10 years and watching this video.
Oh my God, I'm going to cry now. I can't. But honestly, I cannot wait to see you, baby. And obviously, whatever you do in life, I'll always be there. I'll always love you.
We're going to be proud of you.
No matter what, please come to me whenever you're having a hard time. Like, I'm going to be there. When your dad is being mad at you or something, just come to me.
Yeah.
Yeah, we're going to be proud of you no matter what you do, and we're always going to be here if you want to talk to anybody other than your parents.
Yeah.
So, yeah, proud of you.
You're always welcome. I will come pick you up, like at your parties, like after parties, whatever.
Okay. Yeah. निसालाई धेरै भयो चिनेको होइन, कस्तो खालको मदर बनिन्छ होला निसा?
I think she will be a good mother. Strict हुन्छ होला होइन, स्ट्रिक्ट मदर हुन्छ होला।
Strict mother.
Yes.
What about father? कति के
He is gonna be very chill dad.
Chill dad यो?
Yes.
Okay, अनि को जस्तो देख्छ होला नानी?
I think she will look more like Anil, किनकि जेठी छोरीहरू बाउतिर जान्छ अरे नि त, जस्तै म जस्तै।
ओके,
तर मिक्स हुन्छ। She is gonna be so pretty. Hi baby, this is Bishnu aunty. I love you so much.
ल thank you. ल
एकदम खुसी भइरहेको छ। लक्ष्मी आउँदैछ नि त हौ।
लक्ष्मी।
भन्नाले अब सिकाउन त अब आफूले जस्तो बोले त्यस्तै सिक्ने हो, जस्तो सिकाए त्यस्तै जान्ने हुन्। अब हजुरदेखि तपाईँ, तपाईँदेखि अब सबै हो त्यस्तै।
संस्कार।
संस्कार त आफ्नो कस्तो छ त्यस्तै गर्दै हुन्थ्यो जस्तो लाग्छ नि।
त्यो चाहिँ मोमो हो, त्यहाँ चाहिँ मोमोलाई मोमो पनि इन्टरभ्यू गर्ने अरे।
यो चाहिँ मोमो है, मोमो।
कस्तो हुँदो रहेछ प्यारेन्ट हुँदाखेरि चाहिँ?
अब प्यारेन्ट हुँदा अर्कै फिलिङ हुन्छ होइन, त्यो आफसे आफ आउँदो रहेछ कि एडभाइस अब गर्नै पर्दैन। अब नानीहरू आएपछि अब यसो गर्नुपर्ने रहेछ, माया हुन्छ त्यो देख्ने बित्तिकै। अब निन्द्राहरू त्यो सेक्रिफाइस क्या, त्यही भएर रिस पनि उठ्दैन, केही हुँदैन, त्यो निन्द्राको उयो हुँदैन। निसातिर जान्छ होला।
निसातिर जान्छ।
आफ्ना दामालेहरू हजुरबादेखि अर्को बाउ भइसकेका छन्।
हजुर।
अनि आफू चाहिँ एकदम ढिलो भएकोले गर्दाखेरि अलि आतुरी आतुरी थियो, सब पनि अब सुरु भयो।
नेपाली कल्चरमा हजुरबा हजुरआमा भनेको चाहिँ स्पोइल गर्ने, नाता नातिनीलाई अलिकति।
त्यो मैले त्यो गर्छु भनेर गर्ने होइन, त्यो अटोमेटिक अटोमेटिक आउँछ।
अटोमेटिक आउँछ,
त्यो चाहिँ किनभने हजुरबाउ त म भइसकेको छु अरू अरू नानीहरूकोबाट पनि होइन, जुन आफ्नै घरमा चाहिँ परेको छैन, अनि त्यही एक्सपिरियन्स चाहिँ अब घरमा नै लागु हुन्छ। हाम्रा नानीहरू तिनजना हुन्, त्यो तिनजनाको लागि चाहिँ मैले त्यति टाइम दिए जस्तो लाग्दैन, त्यो अब उहाँको आफ्नो व्यस्तताले गर्दाखेरि।
जति सक्दो समय दियो नानीहरूलाई भने।
हो, अहिले अब हाम्रो उहाँ चाहिँ आमाले नै हो सबै कुरा गरेको। यिनीलाई अब राम्रोसँगले हुर्किनु बढाउनु होइन, नानीले हाम्रो यो अहिले जति बनाएको भिडियोहरू हेरिन् भने त्यति बेला त हाम्रो हजुरबाबु हजुरआमा पनि तन्देरी नै रहेछन्, आमा बाउ पनि झन् यङ रहेछन्, अहिले चाहिँ यस्तो हुनुभएछ भन्दै टाउको समसमाउँदै आउँछन् होला छेउछेउ।
के भन्नु छ भिडियोमा?
हामी के भन्न चाहन्छौँ अब गुड लक होइन।
नानी भएपछि हिँड्न पाउँदैन,
नानी राम्ररी सुत्नु पाउँदैन, अनि it's hard.
Hard है?
धेरै हार्ड हुन्छ। मलाई त मिक्स होस्, मिक्स राम्रो देखिन्छ नि त।
तर धेरै चाहिँ निशा जस्तो देख्छ।
निशा जस्तो देख्छ?
देख्छ। म त धेरै अनिल निशा मिक्स हुन्छ जस्तो लाग्छ। नानीलाई राम्रो पढ्नु, ठुलो पढेर ठुलो मान्छे हुनु, बुझकी हुनु, ज्ञानी हुनु, मम्मी जस्तै।
बुझकी हुनु,
ल
बाउ जस्तो होइन।
होइन, बाउतिर पनि जानुपर्छ अलिअलि।
Wishing you both so much happiness and success in this next chapter of your life.
Wishing you to enjoy the time with your baby and all the love in the world. We love you so much.
Okay, what kind of mother you think she would be?
The best one.
Best one?
Very loving. You have the best mother in the world. Love her, appreciate her, make her happy. And I hope that all your dreams come true and you're an amazing and beautiful child. And I wish you to be able to achieve everything you want.
I think it would hopefully resemble both.
Both?
So both of them can see traits. Yeah, as like a nice mix.
Okay.
I hope that you've cherished the first 10 years of growing up with such a loving, incredible family who cares about you so much, and that you take all the memories and you just look at the future to make even more memories with your parents who are going to love you so, so, so much and want to spend all these nice times doing all these lovely things with you. And already they're so excited to see you, and they have such like big smiles on their faces ready to meet you.
Be kind to each other. It's gonna be hard in the beginning, but you'll get through it. Oh my god, Timber.
Mix.
Mix. She's gonna be beautiful. I think Nisha will be a little bit strict. Anil will be like, yeah, we'll go through it. He's very spoiler.
बेबीको first word त्यसो भने के हुन्छ होला?
Mama.
Mama?
Mama.
Okay.
Always.
Okay.
You're gonna grow up beautiful. Be kind to yourself. And always listen to yourself.
Big congrats. Big congrats भन्नु छ नि।
Yeah, congratulations to you guys.
Good luck, you got this. You guys will be amazing parent.
Yeah. Patient.
Oh my God. Big, big, big patience.
Don't lose your patience at all.
No, nothing. I think that like it is so fun. Like the new phase is so fun.
Fun, eh?
Like I'm just sad to see already उसको newborn phase गयो भनेर हुन्छ नि। It's the best phase जस्तो लाग्छ।
Nisha would say breathe.
Enjoy your coffee. I think नानी डेलिभरी हुने बित्तिकै चाहिँ नि।
You can have coffee.
No, तर अहिले त my God, मलाई एडिक्सन नै भइरह। I think Anil जस्तो।
अनि जस्तो निसा जस्तो। सियाको चाहिँ फर्स्ट वर्ड के हुन्छ होला?
I don't know. It better be mama.
उनीहरूको नानीहरूको फर्स्ट वर्ड के हुन्छ होला?
Mommy.
I would say dada. Dada. Usually baby goes with dada.
Dada हो?
My God. Let's celebrate 10th birthday. Double digit. आज भर्खर सेलिब्रेट गरेर आएको नि, आज आदर्श भएको, आदर्शको सेलिब्रेट गरेर आएको। I cannot believe. 10th बर्थडेमा will come with third one भन्दै।
अब नानी जति सानो हुँदाखेरि try to spend more time because you will miss, like once they grow up. मैले अहिले मात्रै रियलाइज भयो कि जब म काममा जान थालेँ नि ब्याक, अनि त्यतिखेर दिनभरि नानीकै मात्रै याद आउँछ अहिले, बुढीको याद आउनु छोड्यो त, नानीको आउँछ धेरै अहिले।
वा है।
त्यो चाहिँ try to spend more time because they will grow up so fast. म सिला जस्तो लाग्यो त।
फर्स्ट छोरी बाउपट्टि जान्छ।
तर मैले नवीन भन्दा नवीनको ड्याड जस्तो चाहिँ देखेँ प्रायः। तिमीहरूको बाबा जस्तो देखेँ क्या।
सो त्यसो भनेपछि what's your guess?
I would guess
इन्टरभ्यूमा मेरो कुरो हुँदैछ।
उताको चाहिँ भनेको भनेपछि मिक्स भयो नि त, लाइक देम, दाजुको नानी जस्तै।
छोरा त बोल्ने भएको छैन होइन?
हजुर।
छोराको फर्स्ट वर्ड के हुन्छ होला?
बाबा हुन्छ डेफिनेटली।
बाबा हुन्छ?
बाबा हुन्छ कि पापा हुन्छ कि ड्याडी हुन्छ?
म बाबा भन्नु लाग्छु।
हो।
हो।
लाइक ड्याडी भन्दाखेरि अलिकति मलाई गोरा गोरा सुन्यो।
भरे ड्याडी भनेर त दिवस हुन्छ नि त्यहाँ होइन?
त्यस्तो।
ओके।
त्यो यिनीहरू हुनुभन्दा अगाडि कुरा हो, त्यो भइसकेको त्यस्तो हुँदैन।
Okay okay. अनि निसाको छोरीको चाहिँ फर्स्ट वर्ड के हुन्छ होला?
निसाको छोरी भन्छ, निसा मोर टाइम स्पेन्ड गर्छ होला नानीभन्दा, के अरे अनिलभन्दा। I would say most likely, but छोरीको फेभरेट बाउ हुन्छ अरे जहिले। मेबी ड्याडै हुन्छ होला।
ड्याडै भन्छ है।
यता ठुलो ठुलो मम्मी।
बस्नु बस्नु आउनु।
ठुलो मम्मी बिरामी छ अरे। तिम्रो नानीको चाहिँ फर्स्ट वर्ड के हुन्छ?
बाबै हुन्छ।
बाबै हुन्छ?
बाबा हुन्छ फिक्स।
Let's see, यो शिलालाई पठाइदिनु पऱ्यो, के सोच्दो रहेछ शिलाले।
शिलाले पनि बाबै भन्छन् होला।
ए।
अनिल निसालाई धेरै धेरै बधाई छ होइन, आउँदो नानीको लागि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि छोरी हो।
एडभाइस के छ प्यारेन्टल?
तिमीलाई पनि थाहा छ त नि अहिले कस्तो भइरहेको छ, मैले त बिर्सेको थिएँ, तिमी त नयाँ त नि, त्यही त यता पनि छ।
अघि सकेको उनीहरूको। Congratulation Nisha and Anil.
Thank you, thank you.
What do you think? को जस्तो चाहिँ देख्छ होला छोरी?
Probably me.
अब मलाई पनि त्यस्तै लाग्छ, म जस्तो त्यस्तो लाग्छ।
बस्नु त्यसो?
हल्का हल्का चाहिँ जान्छ होला मतिर। न हल्का हल्का चाहिँ निसातिर जान्छ होला, प्रायः चाहिँ मतिर जान्छ होला। I think so.
Okay.
No, I think she's gonna look more like me, but probably will have some of his features too.
Obviously.
I hope she will. I hope she does.
I'm gonna be cool dad, chill dad, you know what I'm saying?
Yeah. Dogs सँग नि त्यस्तै हो नि त। I'm the strict parent.
Okay. कसैले चाहिँ भन्दै थियो फर्स्ट वर्ड नानीको के हुन्छ भन्दाखेरि, कसैले मम्मी भने, कसैले ड्याडी भने, what do you guys think नानीको फर्स्ट वर्ड के हुन्छ?
Probably mama.
No, dada.
Mama is probably mama.
दादा।
Yeah.
Mama.
एकजनाले गेस गरेको त टेन्डु नै हुनसक्छ भनेर।
वो वो गर्छ टेन्डु।
के चाहिँ चेन्ज हुँदो रहेछ प्यारेन्टहुड हुनु आँट्दाखेरि यो फेजमा?
एक्साइटेड एकदम।
के चाहिँ change?
Change भन्नाले या के भन्छ त्यसलाई, more responsible. Now I don't go out like I used to before. I stay home, take care of my pregnant wife. होइन, अनि I'm so excited.
For me, change चाहिँ probably mentality, a responsibility. I know.
What do you want to say, baby girl?
I love you so much, baby. I can't wait to see you.
No, I'm so excited to see you. It's been a journey, and I hope you're healthy. Well, in 10 years, I hope you are, I don't know, happy and
Nurse, Doctor.
What? In 10 years.
Yeah.
So it'll just be 10 years.
We don't have time. We have to, you know.
We have to rush.
Yeah, we don't have time.
No, whatever you want to become.
Okay, so यति धेरै मान्छे आएको छ होइन, फ्रेन्ड्स एन्ड फ्यामिली होइन, सबै तिमीहरूको लागि special day.
Influences.
What you have to say to them?
Thank you so much.
Very thankful.
Yeah, especially you. You came all the way from Ottawa.
And I do want to shout out to Nisa and Krisa and Sudesh and everybody else, obviously.
too. And everybody.
But मलाई चाहिँ धेरै हेल्प भनेको चाहिँ your wife. So I appreciate that, and I want to say thank you for coming, and I hope I can do the same for her one day.
Thank you very much.
I would be so happy to do the same for her. Thank you.
First of all, welcome everyone. Nisha र अनिलको baby shower, give a big hand है। अब यतिजना भेला भएको छौँ होइन, we are so excited for them. This is just a wishing card होइन, यहाँनिर तपाईँले जे लेख्दा नि हुन्छ। यहाँ के लेखेको छ भने how big is mommy's belly, अब नाप्दा नि हुन्छ, नवीनको गएर नाप्दा नि हुन्छ होइन, भर्खरै ड्याड भएको दिवासको गएर नाप्दा हुन्छ। And whoever gets the closest gets prize. ल सबैले आफ्नो आफ्नो वर्क गरिरहेछ, मेसेज गरिरहेछ। आम्मा हो, कस्तो लाइन मिल्यो हौ।
नाम्ने। ड्याडी, यता हेर त यता।
अङ्कल त बिजी हुनुहुन्छ, अहिले देख्नुभयो होला।
Thank you.
I can't hear you. Please louder.
I want to say thank you. I want to say thank you everyone for coming, becoming a part of this family with us and celebrating with us today. It meant a lot to us. It's a very special day for us, and I appreciate you all coming. And yeah, सबैलाई धन्यवाद आउनु भएकोमा।
Thank you.
Gift दिने अरे।
हुन्छ, गिफ्ट ल्याएको छैन।